यहाँ तपाईँहरूको सिली मोपा चाहिँ को हुनुहुन्छ? तपाईँ कहाँबाट आउनुभयो? कुन कुन?
हामी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका पाथेकाबाट छौँ। साबिक वडा नम्बर 9 भाङ्गुबाट, भाङ्गु सिरुवासबाट हामी छौँ।
ए, अनि तपाईँहरूले अहिले के के, कुन कुन सिली गर्नुभयो?
हामी चाहिँ सुरुमा हजुर, अब हामी भनेको प्राकृतिक पूजक किराँत हो। अब पहिल्यैकै हाम्रो संस्कार मान्ने एउटा रीति भएको हिसाबले हामी चाहिँ तपाईँको ढोल झ्याम्टा बजाएर हामीले चाहिँ यो भूमे सुमे नाग नगिनले चाहिँ हामी पुज्दा ढोल झ्याम्टाको सिली गर्नु हजुर सुरुमा। अनि त्यस पछाडि तपाईँको अब हामी जति पनि अब मानवताभित्र चलिआएको हाम्रो रीतिरिवाज संस्कार जति पनि मानवभित्र भइरहेको काम चलनहरू त्यसले हामी सिलीबाट उतारेका छौँ। त्यसमा दोस्रोमा चाहिँ तपाईँको के छ भन्दाखेरि ढिकी सिली। अब हामी छोरा मान्छेहरूले चाहिँ तपाईँको ढिकी कुट्ने, अनि हाम्रो अब छोरी मान्छेहरूले चाहिँ तपाईँको अब नङ्ग्लो निफालेर, अब नङ्ग्लो त अब हामी नङ्ग्लो भन्छौँ, होइन? अब गाउँघरमा प्रचलित छ, अब तपाईँको चामल केलाउन, कोदो केलाउन होइन, आदिमा काम लाग्ने तपाईँको नङ्ग्लो, त्यसमा उहाँहरूले नङ्ग्लो छिन्काउनुहुन्छ। हामी छोरा मान्छेहरूले चाहिँ तपाईँको नङ्ग्लो ढिकी कुटेर उहाँहरूले नङ्ग्लो हेरेर हामी खाना खान्छौँ। त्यस पछाडि अब हामीले चामल केलाइसकेपछि अब तपाईँको तरकारी छैन, हेर्नुहोस्। अब तरकारी के गर्नु पऱ्यो हामी? अब त्यो हामी सिकार खेल्नु जानु पऱ्यो, हेर्नुहोस्। अनि अब तेस्रो नम्बरमा हामी सिकार खेल्नु गयौँ। सिकार खेलेर मारेर ल्यायौँ। मारेर ल्याइसकेपछि हामी फेरि त्यस पछाडि म छोटकरीमा तपाईँले बुझाउन चाहन्छु। अनि मारेर ल्याइसकेपछि हामी फेरि तपाईँको अब फेरि मारेर ल्याइसकेपछि त फेरि अघि ढिकी मार्फत कुटेको हाम्रो अब के भनौँ चामल त सकियो, फेरि जाँतो पिन्नु पऱ्यो। हामी छोरा मान्छे सिकार खेल्नु गयौँ, हामी छोरी मान्छेहरू चाहिँ तपाईँको सिलिमोपाहरू चाहिँ तपाईँको जाँतो पिसेर आयो। अनि हामी अब खानासाना खाएर अनि हामी बिदाइ गरेर चाहिँ।
धन्यवाद, धेरै राम्रो छ तपाईँहरूको स्मार्ट सिली छ। धन्यवाद, प्रगति गर्दै जानुहोस्। हजुरको नाम चाहिँ के अरे?
मेरो सञ्जीव राई हजुर, सञ्जीव चाम्पाङ राई।
सञ्जीव राई।
म भाङ्गुबाट, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 साबिक वडा नम्बर 9 भाङ्गुबाट।
ल हजुर, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद, धन्यवाद।